जस्तो जब म घरमा पुगेँ, मेरो आमाले खाना पकाइरहनु भएको थियो। जब म घरमा
When I reached home, my mother was cooking food.
When I reached home, my mother was
cooking food.
अथवा my mother was cooking food when I reached home. त्यसै गरी नेक्स्ट वान, जब जब ऊ स्कुल जान्छ, उसले शिक्षकहरूलाई अभिवादन गर्छ।
Whenever he go to school, he greeted his teacher.
He greets his teachers. Whenever he goes to school, his
He greets Whenever he goes to school, he greets his teacher.
Teacher. Doctor आउनु अघि बिरामीको मृत्यु भइसकेको थियो।
डाक्टर आउनु अघि बिरामीको मृत्यु भइसकेको थियो भन्दाखेरि यो चाहिँ दुई तिनचोटि पढेको सर, यो अप्ठ्यारो लाग्थ्यो त्यतिखेर पनि। डाक्टर आउनु अघि बिरामीको मृत्यु भइसकेको थियो।
Before the
Before the doctor came,
The patient
the patient was
had died.
Had died. Patient had died.
यसरी before plus present simple हुन्छ। यसलाई हामीले बिफोर the doctor केमलाई पनि अगाडि लेख्न सक्छौँ। The patient had died.
The patient had died before the doctor come भन्नु नि, came, come, came.
बिरामीको मृत्यु भएपछि डाक्टर
भनेपछि यो बिफोरलाई सुरुमा राख्यो भनेपछि बिफोर बिचमा राख्नु मिल्यो।
त्यो पनि।
जसरी हुन्छ, बिफोर पछि के हो चाहिँदो रहेछ सर यो डक्टर कम?
बिफोर पछि सिम्पल पास्ट हुनु पर्यो। जस्तो
ए, simple past.
Before the doctor came, before the doctor came, doctor आउनु अघि the patient had died. The patient
Patient had died.
Had died.
Before the doctor come, यो पछि बिफोर पछि सिम्पल पास्ट हुनु पर्यो, सिम्पल पास्ट पछि पास्ट पर्फेक्ट हुनु पर्यो। Before the doctor came, the patient had died. The patient had died before the doctor come भन्नु मिल्यो कि नै सर?
मिल्यो, त्यो पनि मिल्यो। यहाँ आयो नि, the patient had died before the doctor came, त्यो पनि भन्दा मिल्यो।
ए, मिल्यो होइन? ओके।
जस बिफोर प्लस पास्ट सिम्पल हुनु पर्यो, after plus past perfect. Before पछाडि past simple plus past perfect यसरी राख्दा पनि हुन्छ, अथवा past simple plus before plus past perfect, so past perfect plus before plus simple.
Okay, बल्ल बल्ल अहिले आएर बुझेँ। यो डाक्टर आउनु अघि बिरामीको मृत्यु भइसकेको थियो होइन भन्ने कुरा हामीले बी ग्रुपमा पढेको थियो। यो कसरी रहेछ र बनाउने जस्तो लाग्थ्यो। अब यहाँ खेल बिफोरको रहेछ, बिफोर र आफ्टरहरूको खेल हुँदो रहेछ। बिफोर पछि सिम्पल पास्ट जसरी पनि हुनै पर्ने रहेछ। जस्तै अब म घर पुग्नुभन्दा पहिला मेरो आमाले खाना पकाइसक्नु भएको थियो भन्नु नि पाइने रहेछ, होइन sir?
Before I reached home भन्नु।
Before I reached home, my mother had cooked food भन्नुपर्ने भयो नि सर?
बिफोरमा त अझै हामीले बिफोर पछि पास्ट कन्टिन्युस पनि प्रयोग गर्न सक्छौँ। Before I reached home.
A, past continuous पनि पाइयो?
ए, नै, पास्ट बिफोर पछि मिलेन, वेनमा हो त्यो। When I reached home, my mother was cooking food. Past continuous वेनमा, बिफोरमा मिलेन। Before I reached home, my mother had cooked food.
भनेपछि बल्ल यहाँनिर काम गर्दो रहेछ सर। यो सिम्पल पास्ट, यो ह्याड सिधै प्रयोग लगभग हुँदैन। पास्टमा दुईटा काम भएका छन् भनेपछि पहिलो काम उसमा हुन्छ भने, पहिलो काम पास्ट सिम्पल पास्टमा हुन्छ भने दोस्रो काम पास्ट पर्फेक्टमा हुन्छ भने जस्तो लाग्थ्यो सर। के हो यसमा, पहिलो काम पास्ट पर्फेक्ट हुन्छ कि पहिलो काम सिम्पल पास्ट हुन्छ सर?
पहिलो काम, विगतको दुईटा काम मध्ये पहिलो काम पास्ट सिम्पल, मतलब नै।
ए, पहिलो काम पास्ट
पहिलो काम पास्ट पर्फेक्ट, पछिल्लो काम पास्ट पर्फेक्ट। पछिल्लो काम पास्ट। जस्तो यसमा के हुन्छ भने
भनेपछि सिम्पल
हजुर, जस्तो विगतमा कुनै
सिम्पल यसमा म थोरै थोरै विगतमा दुईटा यो ह्याडको प्रयोग लगभग त्यसमा प्रयोग हुँदो रहेछ कि 100% त्यसमा प्रयोग हुँदो रहेछ। त्यो पहिला अलिकति बुझेको थिएँ कि मैले, क्लियर हुन खोजेको। त्यो पास्टमा दुईटा काम भएका छन् भनेपछि पहिलो काम पास्ट पर्फेक्टमा बोल्ने कि पहिलो काम सिम्पल पास्टमा बोल्ने सर?
पहिलो काम त पास्ट पर्फेक्ट, पहिलो काम पास्ट पर्फेक्ट।
ए, पास्ट पर्फेक्टमा बोल्ने, दुईटा एक्सन छ भने अनि सेकेन्ड काम सिम्पल पास्टमा बोल्ने होइन सर?
दुईवटा एक्सन, दुईवटा एक्सन छ, जस्तो एक्सन वान, एक्सन टू, अर्थात् यो पास्ट एक्सनहरू दुईवटा छ, पास्ट एक्सन दुईटा भयो भने त्यसमा एक्सन वान अगाडि भएको काम जस्तो सधैँ had plus V3 past perfect हुन्छ,
ओके,
पास्ट पर्फेक्ट हुन्छ। र पछाडि हुने काम के हुन्छ?
Simple past.
Two चाहिँ भर्ब टूमा भर्ब टू लाग्छ, मतलब
ओके, भनेपछि
पास्ट सिम्पल। टू भनेपछि भर्ब टू प्रयोग भयो, सेकेन्ड भनेपछि भर्ब टू भयो। Action one had plus verb three, action two V2, two मिल्यो। अब यो यहाँनिर के हुन्छ भने यो भनेको ह्याड प्लस भी थ्री भनेको एक्सन वान हुन्छ, तर यहाँ के हुन्छ? आफ्टर। यहाँ के हुन्छ?
बिफोर।
एक्सन टूमा before, before plus past simple, after plus past perfect. अर्को कुरा बुझ्ने हामी तरिका अर्को के हो त भन्दा जहिले पनि पास्ट पर्फेक्ट त पछि आउँछ, पास्ट सिम्पल त पहिले आउँछ हैन? पास्ट सिम्पल त पहिले आउँछ नि, मतलब पास्ट टेन्समा पहिला पास्ट सिम्पल अनि पास्ट कन्टिन्युस अनि मात्र पास्ट पर्फेक्ट आउँछ नि त। त्यस कारण पास्ट सिम्पलसँग बिफोर हुन्छ। किन बिफोर हुन्छ? बिफोर माने पहिले भन्ने हुन्छ नि त, आफ्टर पछि भन्ने हुन्छ नि त। आफ्टर भनेको पछि भन्ने हुन्छ, त्यस कारणले after plus had plus V3, past perfect पनि पछि नै आउँछ। बिफोर भनेको पहिले भन्ने हुन्छ, त्यसैले पास्ट सिम्पल पहिले आउँछ, त्यस कारणले पास्ट सिम्पल बिफोर हुन्छ। यसरी सम्झिँदा पनि हुन्छ। बिफोर माने पहिले, पहिले पास्ट सिम्पल आउँछ, before plus past simple. After भनेको पछि हैन, पास्ट पर्फेक्ट पछि आउँछ, पास्ट सिम्पल भन्दा पछि, पास्ट सिम्पल पछि पास्ट कन्टिन्युस अनि मात्रै पास्ट पर्फेक्ट आउँछ। आफ्टर भने पछि हुन्छ, त्यस कारणले आफ्टर पछि आफ्टर प्लस पास्ट पर्फेक्ट हुन्छ। एउटा बुझ्ने तरिका यो हो। अलिकति कहिलेकाहीँ हामी यो कन्फ्युजनमा हुन्छौँ कहाँनिर बिफोर गर्ने।
कहाँ सर, अहिलेसम्म कन्फ्युजनमै छु, अझ पनि पर्फेक्टली बुझ्न सकेको छैन यो आफ्टर र बिफोर भन्ने, किनकि यो बिफोर भने म आफ्टर लङ टाइम भन्छु हामी।
Okay, before
After long time I met you भन्ने कि अथवा बिफोर पछि भन्ने भनेर before long time, before long time त हुने नै भएन।
हजुर त्यहाँदेखि अझै हजुरलाई अब कन्फ्युजन गर्ने कता लाग्यो? हजुर जब after long time before long time भन्नुभयो नि, हजुर कता जानुभयो त? यो प्रिपोजिसनतिर पनि हुन्छ नि बिफोर र आफ्टर
सर, त्यो घोला हाल्ने पानी पट्टा छैन।
के? ल, जस्तो बिफोर र आफ्टर प्रिपोजिसन्स, बिफोर र आफ्टर प्रिपोजिसनको रूपमा पनि प्रयोग भइरहेको हुन्छ र बिफोर आफ्टर कनेक्टिभ्सको रूपमा पनि प्रयोग हुन्छ। कनेक्टिभ्स भनेको यसले एटलिस्ट यसले दुईवटा वाक्यहरूलाई अथवा फ्रेजहरूलाई जोड्नु पर्यो, फ्रेज पनि छोड्नु, वाक्य नै जोड्नु पर्यो यसले बिफोर आफ्टरले, होइन? जस्तो कस्तो अवस्थामा बिफोर आफ्टर प्रिपोजिसन्स र कस्तो अवस्थामा बिफोर आफ्टर कनेक्टिभ्स हुन्छ, अर्थात् कनेक्टिभ्स भनेकै फेरि
हो, यहाँनिर यो दुईटा मैले माथि यो प्रिपोजिसन बुझ्यो भने मात्रै मैले बल्ल यो ऊ बुझ्छु के सर, यो कनेक्टिभ बुझ्छु, किनकि What क्वेसनको हामीले हु, हुम, हुज जो पढ्दाखेरि जब मैले डब्लुएच क्वेसनको बारेमा त्यो हु, हुम र हुज मैले बुझिनँ नि, तबसम्म मैले कनेक्टिभ बुझ्नै सकिरहेको थिइनँ। जब मैले हु, हुम र हुज चाहिँ डब्लुएच क्वेसनमा बुझेँ नि सर, अनि मलाई कनेक्टिभ पढ्न सजिलो भएको। अब यो बिफोर आफ्टरमा प्रिपोजिसनमा नै थाहा छैन भने चाहिँ मलाई कनेक्टिभ पढ्न बहुत अप्ठ्यारो हुने भयो क्या। त्यही भएर यो बिफोर आफ्टर कहाँ कहाँ परेको हुन्छन् भनेर पहिला पढेर भ्याएर अनि बल्ल म यो कनेक्टिभ पढेँ भनेपछि बल्ल बुझ्ने भयो कि सर।
बिफोर अघि, बिफोर भनेको अघि, आफ्टर भनेको पछि। अब यो बिफोर र आफ्टर यी दुईवटा वर्डहरू यो अत्याधिक प्रयोग पनि हुन्छ। बिफोर र आफ्टरहरू यिनीहरू प्रिपोजिसन्सको रूपमा पनि प्रयोग हुन्छ, टाइम सोइङ प्रिपोजिसन्स हो यिनीहरू। त्यसै गरी यिनीहरू कनेक्टिभ्स अर्थात् प्रिपोजिसन पछि त noun, pronoun, adjective, verb, adverb, preposition. अब हामीले प्रिपोजिसन नपढेर ठ्याक्कै कन्जन्सन्समा हाम फाल्यौँ भने प्रिपोजिसन भएर त्यस कारणले प्रिपोजिसन र कन्जन्सनलाई सायद सँगसँगै राखेको होला।
होला सर। त्यो नत्र भने चाहिँ यदि सिधै मैले प्रिपोजिसन नपढिकन कन्जक्सन पढिदिएँ भनेपछि सर मैले प्रिपोजिसन पढ्नै सक्दिनँ, किनभने प्रिपोजिसनमा म कन्जक्सन जस्तै सोचिदिन्छु बिफोर आफ्टरलाई, अनि म त्यही अनुसार नै प्रयोग गरिदिन्छु। त्यसले गर्दाखेरि त्यहाँ मिस्टेक भइदिइहाल्छ। प्रिपोजिसन बुझेर आफ्टर बिफोर र आफ्टरलाई पहिला कहाँ कहाँ कस्तो कस्तो सिचुएसनमा प्रयोग हुन्छ भनेर त्यो पढेर अनि बल्ल कन्जक्सनमा आने, यहाँ अन्त चाहिँ यस्तो प्रयोग हुन्छ, तर कनेक्टिभमा चाहिँ यो तरिकाले प्रयोग हुन्छ। यसको अर्थ पनि फरक होला कि सर उस्तै पऱ्यो। जस्तै यहाँ कनेक्टिभमा हु, हुम र हुजको अर्थ फरक थियो नि सर, त्यस्तै गरेर डब्लुएच क्वेसनमा हु, हुम र हुजको अर्थ फरक थियो, कनेक्टिभमा आउँदाखेरि हु, हुम र हुजको अर्थ फरक थियो नि त।
जस्तो सबै वर्डहरू प्रिपोजिसन र कन्जन्सन दुवै हुँदैनन्। जस्तो आइएन, इन, एट छ नि, यिनीहरू त अब कन्जन्सन हुन सक्दैन होइन। अब वर्डहरू छन् जो दुवै हुन सक्छन्, प्रिपोजिसन र कन्जन्सन। जस्तो फर इक्जाम्पल हामीले बिफोर र आफ्टरलाई लिन सक्छौँ। सबै प्रिपोजिसन्सहरू कन्जन्सन्स हुँदैन अर्थात् कनेक्टिभ्स हुँदैन। अब बिफोर र आफ्टर कन्जन्सन पनि हुनसक्छ। पहिले हामीले यो कुरालाई यसलाई हामीले किप इन माइन्ड, यसलाई सम्झिनु पर्यो कन्जन्सन। अब
सर्टमा प्रिपोजिसनमा प्रयोग हुने पढौँ क्या हो सर?
जस्तो पहिले हामी बिफोर र आफ्टर प्रिपोजिसन कस्तो बिफोर र आफ्टर प्रिपोजिसन कस्तो अवस्थामा हुन्छ।
अनि बल्ल बुझ्छु मैले।
जस्तो ऊ 10 बजे अघि आउनेछ, 10 बजे अघि आउनेछ, ऊ 10 बज्नु अघि आउनेछ अथवा ऊ 10 बजे अघि, 10 बज्नु अघि आउनेछ। ऊ 10 बजे आउनेछ भन्दा के भन्ने? ऊ 10 बजे आउनेछ होइन, ऊ 10 बजे आउनेछ भन्दा के भन्ने?
He will come at 10 o'clock.
He will come at 10 o'clock. यसरी 10 o'clock को अगाडि आउने एट के हो? प्रिपोजिसन हो कि कन्जन्सन हो?
यो प्रिपोजिसन।
यो त कहिले पनि कन्जन्सन हुँदैन एट त। In on at, in on at preposition हो भन्ने कुरो त हामी सबैलाई थाहा छ, हामीलाई पहिलेदेखि थाहा थियो। इन अन एट प्रिपोजिसन बाहेक अरू हुन्छ त? हुँदैन। अब यदि यो एटको ठाउँमा बिफोर आफ्टर आयो भने त्यो कन्जन्सन होला त? हुँदैन नि, होइन र? होइन, प्रधानमन्त्री बस्ने त प्रधानमन्त्री नै होला, राष्ट्रपति त हुँदैन होला, मतलब मिल्दैन होला। He will come at 10 o'clock, ऊ 10 बजे आउनेछ, ऊ 10 बज्नु अघि आउनेछ, ऊ 10 बज्नु अघि आउनेछ अथवा 10 बज्नुभन्दा अगाडि आउनेछ भन्दा हामीले के भन्छौँ? अब एट रहन्छ त त्यहाँ? रहन्न। प्रचण्ड गएर केपी आएको त हो नि यहाँ, प्रधानमन्त्री त प्रधानमन्त्री नै हो। अब यहाँ एट रहन्छ त? रहँदैन। के रह्यो? बिफोर भयो, बिफोर 10 o'clock भयो, होइन र? त उही त हो नि प्रधान।
एकचोटि फेरि एकचोटि बुझाइदिनु त सर, यो बुझ्यो भनेपछि मैले थोरै थोरै अलिकति जस्तै एट चाहिँ प्रिपोजिसनको काम गर्यो। अब यहाँनिर अब यो चाहिँ he will come before 10 o'clock भनेको चाहिँ 10 बजे बज्नुभन्दा ऊ पहिले आउनेछ के, 10 बज्नुभन्दा पहिले नै आउनेछ। फ्युचरमा ऊ 10 बजेभन्दा पहिले नै आउनेछ, ठ्याक्कै ऊ 10 बजे आउनेछ भन्दा he will come at 10 o'clock, ऊ 10 बजे आउनेछ, प्रिपोजिसन भयो।
अघि आउनेछ, सकियो।
अब यो तल 10 बजी भन्नुभन्दा नि अगाडि आउनेछ, त्योभन्दा नि अगाडि नै आउनेछ।
इन टाइम,
He will come before 10 o'clock.
यो भनेको he will
बुझेँ सर, बल्ल बुझेँ मैले।
come on time, he will come on time, यो भनेको he will come in time, यो अन टाइम, यो इन टाइम। ओके, अर्थात् he will come at 10 o'clock, ठिक 10 बजे आउनेछ।
10 बज्नुभन्दा अगाडि आउनेछ भन्दा he will come before.
माथिको इन टाइम, तलको अन टाइम हो नि सर?
On time. ठिक 10 बजे।
ए, माथिको अन टाइम। ए, ठिक 10 बजे आउनेलाई अन टाइम, 10 बजेभन्दा अगाडि आउनेलाई इन टाइम। ओके।
त्यसमा अगाडि अथवा पछाडि पनि आउन सक्छ, होइन?
पछि पनि आउन सक्यो, अघि पछि पर्न सक्यो। भनेपछि he will come before 10 o'clock, he will come here before 10 o'clock भन्दाखेरि ऊ 10 बज्नुभन्दा पहिले नै आउनेछ। ओके, बुझेँ सर।
अब ऊ 10 बज 10 नबज्दासम्म आउने छैन, अर्थात् आफ्टर 10 ओ क्लक आउनेछ। जस्तो अघि नभनेर यदि यहाँ अब he will come after 10 o'clock भन्नु पर्यो। He will come, ऊ 10 बजेपछि आउनेछ। ऊ 10
ए, पछि।
बजे।
ओके।
10 बजिसके।
He will come after 10 o'clock भन्ने भयो होइन सर? त्यहाँ एटलाई पनि विस्थापित गरिदिँदो रहेछ होइन सर यसले त?
आखिर कुरो सबै ठाउँमा 10 ओ क्लक छ, सबै ठाउँमा 10 ओ क्लक छ, यहाँ पनि 10 ओ क्लक, सबैमा 10 ओ क्लक छ नि त। अब यस 10 ओ क्लक भनेको त एउटा नाउन भयो, होइन र? ओसी 10 ओ क्लक यो भन्नाले नेम अफ एउटा टाइम जनायो यसले, समयको नाम, समयको एउटा नाम भयो यो पनि। यसरी एट 10 ओ क्लक भने जस्तै एटको ठाउँमा हामीले बिफोर र आफ्टर प्रयोग गऱ्यौँ भने यस्तो अवस्थामा यो, होइन, यो के हुनसक्छ? के हुन्छ यो? प्रिपोजिसन हुन्छ।
प्रिपोजिसन हुने भयो।
आफ्टर।
यो सिचुएसनमा प्रिपोजिसन हुँदो रहेछ, किनकि प्रिपोजिसन उसको पोजिसन जनाउनेलाई नै प्रिपोजिसन भन्दो रहेछ, होइन? त्यो समयको पोजिसन, ऊ आउने पोजिसन, उसको समयको पोजिसन, ऊ आउने पोजिसन होइन सर?
समयको पोजिसन जनायो, प्रिपोजिसन भयो।
समयको पोजिसन जनायो ऊ, किनकि ऊ 10 बजे आउनेछ, ठ्याक्कै 10 बजे आउने रहेछ यहाँ भनेपछि he will come after, होइन, त्यो meet, he will come after 10 o'clock, ऊ 10 बजे पछि आउने भयो कि अब यो त यहाँ होइन सर? 10 बजिसकेपछि, ट्याक्क 10 बज्छ, 10 बजेर 1-2 मिनट गइसक्यो होला अथवा आधी घन्टा जाला, कतिखेर जति होला, तर 10 बजिसकेको हुनेछ कि त्यतिखेर ऊ आउने टाइममा। He will come.
10 बजी सम्भवै छैन भनेपछि त्यो अवस्थामा।
हो, त्यो सम्भवै छैन। ऊ 10 बजेभन्दा अगाडि आउने सिचुएसन सम्भवै छैन भने will come after 10 o'clock, ऊ 10 बजेभन्दा पछि आउनेछ। अब फेरि तल के भने ऊ 10 बजे आउनेछ भन्दाखेरिमा ट्याक्क टाइममा आउँदा यहाँ एटको परेको त he will come at 10 o'clock, ऊ 10 बजे ठ्याक्कै आउनेछ भने चाहिँ अब ऊ 10 बजे बज्नु अघि आउनेछ। त्योभन्दा अब बल्ल बुझेँ सर मैले, he will come before 10 o'clock, 10 बजेभन्दा नि अगाडि नै आउने भयो क्या। बल्ल आफ्टर र बिफोरको बल्ल मेसो पाएँ सर। यो यति तिनवटा सेन्टेन्स मलाई अहिलेसम्म यो यसको मेसै थिएन।
अथवा यो नाउन प्रोनाउन अगाडि यदि प्रयोग गरियो भने यो फेरि पनि प्रिपोजिसन हुन्छ। जस्तो ऊ मभन्दा अघि आइपुग्यो, ऊ मभन्दा अघि आइपुग्यो, ऊ मभन्दा अघि आइपुग्यो भन्दा हामीले के भन्छौँ?
ऊ मभन्दा आइपुग्यो, ऊ मभन्दा अघि आइपुग्यो भन्दा he arrived before me. Before me मात्र, म त अर्कै राख्नुपर्छ। He arrived before me, ऊ मभन्दा पहिले नै आइपुग्यो। Okay.
He looked at me, उसले मलाई हेऱ्यो भन्दाखेरि यहाँ पनि मीको अगाडि एट लाग्यो भने यो प्रिपोजिसन हुन्छ नि। Looked at me.
तर माथिको पनि सर, माथि पनि प्रिपोजिसन हो नि सर, यो बिफोर पनि प्रिपोजिसन हो।
प्रिपोजिसन।
त्यो पनि प्रिपोजिसन हो।
प्रिपोजिसनको स्थानमा आयो भने यो के भयो? बिफोर पनि प्रिपोजिसन भयो।
हो, मैले भन्नु खोजेको माथिको पनि प्रिपोजिसन नै हो।
एकदम।
होइन sir?
He arrived before me, ऊ मभन्दा अघि आइपुग्यो। He looked at me, उसले मलाई हेऱ्यो। He looked at me भए जस्तै he arrived before me. Sunday.
बुझेँ सर मैले।
अथवा ऊ मभन्दा पछि आइपुग्यो भन्दा अब हामीले के भन्न सक्छौँ हामीले?
ऊ मभन्दा पछि आइपुग्यो भन्दाखेरि आफ्टर हुनु पर्यो होइन? He arrived after me हुने भयो नि सर?
ऊ मभन्दा पछि आयो अथवा ऊ मभन्दा पछि आइपुग्यो भन्दा यस्तो अवस्थामा हामीले he arrived
After me, he arrived after me.
After me.
सजिलो रहेछ, तर म सानो कुरामा अड्किया रहेछु।
अहिले हामी प्रिपोजिसन पढ्दैछौँ है त। अहिले हामी
त्यही त नि, प्रिपोजिसन नै बुझेको थिइनँ नि सर मैले। आफ्टर र बिफोरको प्रयोग कसरी गरिन्छ भन्ने मैले यति मात्रै प्रयोग गर्थेँ कि मैले after, I will come after 10 minute भनेर यस्तोवाला बोल्थेँ कि मैले, आउँदैन थियो मलाई, अझै पनि आउँदैन। तर यो आफ्टर भनेको मैले अब के भन्ने, म पछि आउँछु भनेको हो कि अथवा त्योभन्दा पहिले आउँछु भनेको हो कि भनेर त्यहाँ कन्फ्युज भएको थिएँ। अब यहाँनिर मैले कन्फ्युज भइनँ कि।
अझै पनि हामी प्रिपोजिसनमा छौँ। जस्तो म यो कक्षापछि, म यो कक्षापछि, म यो कक्षापछि, अब हामी के गर्छौँ? जस्तो म यो कक्षापछि
स्कुल जान्छु म।
स्कुल जानेछु भन्नु पर्यो।
जानेछु भन्दाखेरि I will go after this class हुने भयो, होइन सर?
यसलाई दुई तरिकाले, म यो कक्षापछि भन्दा after this class I will go to school भने पनि भयो। म यो कक्षापछि, यो कक्षापछिलाई हामीले पछाडि लेखे पनि भयो। म स्कुल जाने।
Okay, I will go to school after this class पनि भन्न मिल्यो।
After this class, after this class. अब यहाँ पनि के भयो त? यो this class भनेको पनि एनपी भयो नि त, नाउन हुन सक्छ भने यस्तो अवस्थामा यो पनि फेरि के भयो? प्रिपोजिसन भयो कि?
प्रिपोजिसन नै हुँदो रहेछ, तर कन्जक्सन हुनका लागि त्यसको पछाडि सिम्पल प्रेजेन्ट टेन्स आउनु पर्यो, सिम्पल पास्ट टेन्स आउनु पर्यो, होइन सर? के अरे, Simple present tense, after पछि सिम्पल प्रेजेन्ट टेन्स, बिफोर पछि पास्ट पर्फेक्ट टेन्स।
होइन, हो। अब त्यो त पास्ट टेन्समा भयो। ओके, जस्तो अब हामीले he will come, जस्तो अब हामीले बिफोर, आफ्टर, फ्युचर र प्रेजेन्टमा पनि गर्न सक्छौँ। जस्तो he will come after I will have come, यस्तो पनि हुन्छ। अथवा after I will have come he will come, म आइसकेपछि ऊ आउनेछ। त्यसै गरेर
प्रिपोजिसनमा प्रयोग भएको बेला यस्ता सेन्टेन्सहरू बन्छ, होइन सर? तर उता कन्जक्सनमा यस्ता सेन्टेन्स बन्दैन होला नि सर?
अहिले कन्जक्सनमै भनेको, जस्तो I will come after he will have come, त्यो फ्युचरमा एकदमै कम हुन्छ, नगन्य रूपमा युज हुन्छ। अन्यथा यो भनेको पास्ट सिम्पल र पास्ट पर्फेक्टमा प्रयोग भयो भने यो कनेक्टिभ हुन्छ, कन्जङ्सन हुन्छ। अर्थात् दुईटा सेन्टेन्सलाई जोड्यो भने यसले कनेक्टिभको रूपमा काम गर्छ। दुईटा सेन्टेन्सलाई अहिले अलग अलग बनाएर बनाउला। अन्यथा अहिलेसम्म जो हामीले प्र्याक्टिस गऱ्यौँ नि, यहाँ टाइमसँग प्र्याक्टिस गऱ्यौँ एउटा हामीले, त्यसपछि जुन यो म यो कक्षापछि स्कुल जानेछु, I will go to school after this class, जो नाउन या नाउन फ्रेज अथवा प्रोनाउन, जस्तो he came after, he arrived after me, he came before me, यस्तो नाउन या प्रोनाउनसँग प्रयोग भयो, को अगाडि प्रयोग भयो, यो प्रिपोजिसन हुन्छ। अथवा नाउन फ्रेजको अगाडि प्रयोग भयो, प्रिपोजिसन हुन्छ। जस्तो के भन्छ, यो अक्टोबर पछि डिसेम्बर आउँछ नि, अब अक्टोबर पछि डिसेम्बर, आइतबार पछि सोमबार आउँछ, यस्तो भन्नु पर्यो भने पनि यो प्रिपोजिसन हुन्छ। अक्टोबर पछि के आउँछ? डिसेम्बर।
डिसेम्बर आउँछ।
होइन, अहिले त हामी अक्टोबरमै छौँ। यस्तो अवस्थामा डिसेम्बर आउँछ, आफ्टर अक्टोबर डिसेम्बर कम्स भने पनि हुन्छ, अन्यथा डिसेम्बर कम्स भन्नु पर्यो। डिसिएमबिआर December.
December come after November.
October November भनौँ, एनओभिएमबिआर नोभेम्बर। अब अक्टोबर पछि नोभेम्बर आउँछ भन्दा नोभेम्बर कम्स आफ्टर अक्टोबर भयो। अब त्यसै गरी नोभेम्बर आउँछ, नोभेम्बर पछि डिसेम्बर आउँछ भन्दा हामीले डिसेम्बर कम्स आफ्टर नोभेम्बर।
डिसेम्बर आउँछ। December comes after November भनेपछि डिसेम्बर आउँछ, डिसेम्बर नोभेम्बर पछि डिसेम्बर आउँछ, after December comes after November, okay.
त्यसरी कहिलेकाहीँ के भन्नु पर्दा हामीले डिसेम्बर अघि, डिसेम्बर अघि के आउँछ? नोभेम्बर, नोभेम्बर आउँछ। डिसेम्बर अघि नोभेम्बर आउँछ भन्दा पनि हामीले के भन्नु पर्यो? November
November
comes
comes, November comes after December.
होइन, बिफोर भयो।
ए, बिफोर, सरी सरी, यहाँनिर हो, त्यो राखौँ त जस्तो लाग्यो थियो मलाई। यो ट्याक्कै before, before November.
त्यो पनि
November comes before December, अघि, ए हे, नोभेम्बर अघि, नोभेम्बर भन्दा अघि।
November.
November comes before December.
अब यसको अर्थ
ए, नोभेम्बर भन्दा पहिला, नोभेम्बर भन्दा पहिला डिसेम्बर आउँछ।
पहिला कहाँ आउँछ होइन, मिलेछ। अझै हजुर, बिफोर र आफ्टरको सम्बन्ध जहिले पनि पछाडि हुन्छ, प्रिपोजिसनको सम्बन्ध जहिले पनि पछाडि हुन्छ,
ए पछाडिको कुरामा
पछाडितिर जान्छ हो नि। इन the room भन्यो भने इन the room भनेको कोठाभित्र भने हो नि, in the room, at home यस्तो भन्छौँ नि, यो जस्ट अपोजिट। एटको सम्बन्ध जहिले पनि पछाडि हुन्छ, प्रिपोजिसनको सम्बन्ध जहिले पनि पछाडि हुन्छ, अगाडि हुँदैन। जस्तो नोभेम्बर कम्स बिफोर कहिले पनि हुँदैन। नोभेम्बर अब यो बिफोरको सम्बन्ध यहाँ डिसेम्बरमा जहिले पनि पछाडिको पाततिर जान्छ, यो अगाडिकोतिर जाँदैन प्रिपोजिसन कहिले पनि प्रिपोजिसन।
एहे भनेपछि नोभेम्बर कम्स बिफोर डिसेम्बर। एहे बल्ल बुझेछ, तपाईँले एरो लाउनु भयो नि, अनि बल्ल बुझेको मैले, त्यो एरोले बुझेको म। कहाँनिर भन्दाखेरि नोभेम्बर पछि त डिसेम्बर आउँछ होइन, अब पछि भनेपछि त मेरो पछिको कुरा गरेँ कि सर, मेरो ब्याक साइड के, मेरो पछि टाइमलाई पनि त्यही ल्याइदिएँ कि मैले, त्यहाँनिर मिस्टेक भइदियो। तर नोभेम्बर कम्स बिफोर डिसेम्बर भनेपछि नोभेम्बर पछि होइन, तर खासमा भन्दा त नोभेम्बर पछि, नोभेम्बर डिसेम्बर, नोभेम्बरको त अगाडि हो नि त खासमा भन्ने हो नि त होइन सर, हाम्रो भाषामा के नोभेम्बर भन्दा अगाडि डिसेम्बर हुन्छ, डिसेम्बरको पछाडि नोभेम्बर हुन्छ। यो नर्मलले गर्दा मेरो ब्याक साइडको कुरा गर्दाखेरि अब यहाँ के आइदियो भने नोभेम्बर डिसेम्बर, नोभेम्बर पछि डिसेम्बर आउँछ, जनवरी फेब्रुअरी मार्च अप्रेल मे भन्दै जाँदाखेरि अघि अघि पछि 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 भन्ने रहेछ, यस्तो वाला पछि रहेछ कि सर होइन।
अझै हजुर तपाईँलाई चाहिँ बिफोर प्रिपोजिसनको रूपमा पनि प्रयोग हुन्छ। यस्तो अवस्थामा बिफोरको अर्थ कता हुन्छ? पछाडि जान्छ। बिफोर एडभर्ब पनि हो, बिफोर एडभर्ब पनि हो, बिफोर CONJUN CTMN conjunction अथवा कनेक्टिभ पनि हो।
यसका धेरै काम भएर पनि हो कि सर म यहाँ झुक्किएको क्या।
ऊ पहिले नै आयो, ऊ पहिले नै आयो, ऊ पहिले नै आयो, ऊ पहिले नै आयो, ऊ सुस्तरी आयो, ऊ छिटो आयो। He came before.
ऊ पहिले नै बिफोर he came भनेपछि बिफोर he came भन्नु पर्यो होइन, he came before भन्ने कि before he came? A he came before
Adverb हो। He came fast भने जस्तै यो एडभर्ब हो, प्रिपोजिसन होइन फेरि, होइन। He came before, जस्तो he came before, सोमबार अघि आइतबार आउँछ, सोमबार अघि आइतबार आउँछ, आइतबार आउँछ। He came before, ऊ अघि आउँछ। यो बिफोरको सम्बन्ध एडभर्बमा जहिले पनि यता यता आउँछ, अगाडितिर आउँछ। जस्तो मन्डे कम्स, सरी आइतबार आउँछ, Sunday comes, Sunday comes, SUNDAY, Sunday comes
before Monday हुने हो होइन सर?
अब यो बिफोरको सम्बन्ध अगाडितिर होइन, पछाडितिर जान्छ। बिफोर मन्डे यता जान्छ, यहाँ सन्डे कम्स।
हो, यहाँनिरै झुक्किया रहेछु कि म। कतिखेर पछाडि दिँदो रहेछ यसले काम, यसले कहिले पछाडि काम गर्दो, एडभर्बमा पछाडि काम गर्दो रहेछ, अनि यो प्रिपोजिसनमा अगाडि काम गर्दो रहेछ।
होइन, फेरि हजुर के हाल्नु, हजुरले पिन त गर्नुभएको नि यो बोर्डलाई?
गरेको छु सर, गरेको छु।
ल एकछिन है त, यहाँनिर ऊ पहिले नै आयो एडभर्ब भयो। ऊ पहिले नै आयो भन्ने बित्तिकै एडभर्बको सम्बन्ध योभन्दा पछाडि कुनै वर्ड छैन, जस्ट यो अगाडितिर आउँछ नि। यहाँ सन्डे कम्स बिफोर, सन्डे पहिले आउँछ भने होइन, यो यसको छैन। यहाँनिर एकदम क्लियर हुनु पर्यो हामी। जसरी he came before, ऊ पहिले नै आयो भन्दा बिफोरको सम्बन्ध he केमतिर भयो जस्तो सन्डे कम्स बिफोर भने होइन यो। सन्डे कम्स बिफोर, सन्डे पहिला आउँछ भने होइन। He came before, ऊ पहिला आयो भने जस्तो होइन, ऊ पहिला आउँछ। ल यहाँ पनि कम्स नै राखेँ अझै, he comes, he comes before, ऊ पहिले आउँछ, ऊ पहिले आउँछ भन्दा के भन्ने हामीले? He comes before भन्ने। He comes before, यो बिफोरको सम्बन्ध कहाँ भयो अब? यो बिफोर भनेको एडभर्ब भयो। He walks slowly, he walks fast, he sleeps soundly, he speaks fluently भने जस्तै he comes before, ऊ पहिले।
He always comes, he comes before, ऊ पहिले आउँछ, यो एडभर्ब भयो, यसको सम्बन्ध अगाडि भयो। तर यहाँनिर सोमबार अघि आइतबार आउँछ भन्दाखेरि सन्डे कम्स बिफोर भने होइन। अब यस्तो भन्यो भने त he comes पहिले आउँछ, सन्डे कम्स बिफोर भनेको आइतबार पहिले आउँछ, आइतबार पहिले आउँछ भन्न खोजेको होइन। यो भन्न खोजेको के हो भन्दा सन्डे कम्स भनेको आइतबार आउँछ।
बुझेँ सर, बल्ल बुझेँ सर। सन्डे पछि मन्डे आउँछ भनेको मन्डे भन्दा पहिला सन्डे आउँछ भन्न खोजे होइन रहेछ, सन्डे पछि मन्डे आउँछ भन्न खोजे रहेछ नि सर।
होइन, त्यो पनि होइन। आइतबार आउँछ बिफोर मन्डे भनेको मन्डे अघि भन्न खोजेको, सन्डे अघि भने होइन।
ए, मन्डे अघि सन्डे आउँछ, मन्डे भन्दा पहिला सन्डे आउँछ भन्न खोजेको होइन सर यहाँ?
यहाँनिर यो दुईटा सेन्टेन्समा फरक छ है त। यो
कहाँनिर बुझ्न सकिनँ के सर मैले है?
नाउन, मन्डे नाउन भयो पछाडि। त्यस कारण यो बिफोर भनेको यसको सम्बन्ध जहिले पनि पछाडि हुन्छ। यदि नाउन छ भने प्रिपोजिसनको सम्बन्ध जहिले पनि पछाडि। In the room, sleeps in the room, he sleeps in भन्यो भने यो ऊ भित्र सुत्छ, यो एडभर्ब हुन्छ। ऊ भित्र सुत्छ, बाहिर होइन, भित्र सुत्छ भन्दाखेरि यो इन भित्र सुत्छ भनेको हो। तर इन the room भनेको he sleeps in the room भन्ने बित्तिकै अब यो इन the room छ नि, he sleeps in the room भन्ने बित्तिकै इनको सम्बन्ध यो प्रिपोजिसन भइहाल्छ। प्रिपोजिसनको सम्बन्ध जहिले पनि पछाडि हुन्छ, रुमतिर भइहाल्छ।
ए।
He sleeps in भनेको ऊ भित्र सुत्छ भन्यो भने इन एडभर्ब हुन्छ। He sleeps ऊ सुत्छ, इन the room कोठाभित्रतिर जान्छ इन।
ए।
इनको सम्बन्ध द रुमतिर जाने भएकोले अब यो पोजिसन के भयो? यो प्री भयो। प्री भनेको पहिला, त्यस कारणले इन the room भन्ने बित्तिकै त्यो द रुमतिर जान्छ इन, त्यस कारणले त्यो प्रिपोजिसन हुन्छ। The room त नाउन भयो नि त। त्यस कारणले अब यहाँनिर पनि के हुन्छ? सन्डे कम्स भनेको आइतबार आउँछ, कहिले आउँछ? बिफोर मन्डे भनेपछि हामीले सोमबार अघि भन्ने, बिफोर मन्डे भनेको सोमबार अघि। त्यसैले प्रिपोजिसन हुने बित्तिकै त्यो
सोमबार भन्दा अगाडि, सोमबार अघि आइतबार आउँछ, सोमबार भन्दा अघि आइतबार आउँछ भने ऊ पहिले आउँछ भन्दा बिफोर भने पहिलो अघि। बल्ल बुझेँ सर मैले।
बिफोर मन्डे एडभर्बमा हुँदा
सोमबार भन्दा पहिला आउने चिज चाहिँ, सोमबार भन्दा पहिला आउने चिज चाहिँ आइतबार रहेछ भन्ने कुरा गरियो। तर माथि पहिले आउँछ भन्दा he comes before भनेको ऊ पहिले नै आउँछ।
यसलाई यसरी पनि भन्न बिफोर मन्डे भन्नु पनि सकिन्छ।
बुझेँ सर।
अब before Monday Sunday comes त्यो पनि भन्न सकिन्छ। अथवा जसरी गर्दा नि बिफोर मन्डेसँग, बिफोरसँगै, बिफोरको सम्बन्ध मन्डेसँगै हुन्छ।
ए हे, अगाडि नै हुने भएछ त्यो, बल्ल बुझेँ मैले। भनेपछि मन्डे भन्दा पहिला सन्डे आउने रहेछ भन्ने कुरो भएछ त्यो। सन्डे भन्दा पहिला मन्डे आउने भयो।
होइन, कुरो त अर्थ एउटै भयो। जस्तो सोमबार अघि के थियो? सोमबार अघि आइतबार आउँछ। पहिला आइतबार आउँछलाई हामीले लेख्नु पर्यो। आइतबार आउँछ लेख्नु। सन्डे कम्स, आइतबार आउँछ। आइतबार पहिले आउँछ भन्न खोजेको होइन, त्यो पहिले भनेको त यहाँ त सन्डे आउँछ मात्रै हो। सोमबार अघि भन्दाखेरि बल्ल बिफोर मन्डे भन्ने हो। यो छुट्टै हो, बिफोर मन्डेतिर गइरहेको छ, यो छुट्टै हो। सन्डे कम्स बिफोर, बिफोरको सम्बन्ध सन्डे कम्सतिर हुँदैन। मन्डे सन्डे कम्स बिफोर कहिले पनि हुँदैन। सन्डे कम्स बिफोर यो he comes before जस्तो होइन।
बिफोर भन्दा बिफोरको सम्बन्ध अगाडि हुन्छ नि, जसरी ऊ पहिले आउँछ भन्दा यहाँ सन्डे।
म माथिको त बुझेँ सर, माथिको त पर्फेक्टली बुझेँ मैले, एडभर्ब चाहिँ बुझेँ, पहिले आउँछ भन्ने कुरा। यो तलकोले चाहिँ हो नबुझेको नि यहाँनिर नै हो। यसलाई चाहिँ मैले अझै ठम्याउन सकिनँ कि सर, कस्तो भन्दाखेरि अहिले त अलिकति बुझेँ मैले, सोमबार अघि आइतबार आउँछ भन्दाखेरिमा यो चाहिँ बिफोरको सम्बन्ध आइतबारसँग रहन्छ क्या, यो सिधै सोमबारसँगै मात्रै रहेछ।
यस्तो हुँदैन यो, जस्तो म यहाँ लेखेर हजुरलाई क्लियर गर्छु, जस्तो अझ अलि तल लेखाउँ त। अन्त सन्डे कम्स बिफोर मन्डे, यहाँनिर यो सन्डे कम्स बिफोरलाई एक ठाउँमा राखेर मन्डेलाई अलग गर्नु मिल्दैन। अघि यहाँ राख्यो नि जसरी he comes before भनेर, यसरी यहाँ सन्डे कम्स बिफोर एक ठाउँमा कहिले पनि हुँदैन। जब नाउन आउने बित्तिकै बिफोर आफ्टरको पछि नाउन आउने बित्तिकै त्यसको सम्बन्ध नाउनतिर भइहाल्छ। प्रिपोजिसनको सम्बन्ध जहिले पनि नाउन।
सन्डे कम बिफोर भनिसक्यो भने चाहिँ सन्डे र कम बिफोरलाई एक ठाउँमा राख्ने भने चाहिँ त सन्डे भन्दा पहिला त स्याटरडे आउँछ नि सर। हो, बल्ल बुझेँ मैले, होइन र सर?
स्याटरडे कम्स बिफोर
त्यो अनुसार बुझ्ने भने चाहिँ म मेरो अनुसार अहिले बुझिराखेको अनुसार बुझ्दाखेरि Sunday come before भनेपछि बिफोर सन्डे भन्दा पहिला, अब त सन्डे पछि त पहिला त शनिबारै आउँछ त, शनिबार पछि बल्ल आइतबार आउने हो। तर यहाँ चाहिँ कुरो अर्कै रहेछ के, मन्डे भन्दा पहिला सन्डे आउँछ भन्नु खोजेको रहेछ होइन सर?
मन्डे भन्दा पहिला सन्डे आउँछ।
सन्डे आउँछ।
सन्डे कम्स आफ्टर स्याटरडे भयो, फेरि आफ्टर आफ्टर लाग्छ त्यहाँ।
के हो र?
Sunday comes after Saturday. जस्तो
कस्तो बुझ्नु सकिरहेको छैन हौ मैले त यो।
शनिबार पछि आइतबार आउँछ भन्दा के भन्ने?
शनिबार पछि आइतबार आउँछ।
शनिबार पछि आइतबार आउँछ।
शनिबार पछि आइतबार आउँछ भन्दाखेरिमा चाहिँ स्याटरडे कम्स बिफोर सन्डे हुने भयो।
आइतबार आउँछ पहिला।
Sunday comes before Saturday. Sunday comes before Saturday हुने भयो।
After Saturday. Sunday.
ए।
शनिबार पछि भन्दा।
ठ्याक्कै हाम्रो कमला म्याम, गीता म्याम जस्तै भयो नि त अहिले त। म त के जति बुझाइ नि बुझ्नु नसक्ने कि सर, होइन?
Sunday comes after Saturday.
त्यही भएर मैले प्रयोग गर्न सकिरहेको थिइनँ कि सर, मैले बुझ्नै सकिरहेको थिइनँ। शनिबार पछि आइतबार आउँछ भनेपछि after Saturday, Sunday comes after Saturday.
After Saturday.
शनिबार पछि आइतबार आउँछ, Sunday comes after Saturday. बल्ल बुझेँ सर मैले।
After Saturday Sunday comes भन्ने पनि हुन्छ।
After Saturday, Saturday comes before Sunday भन्न मिल्यो बरु, होइन?
Saturday comes before Sunday भन्न मिल्यो।
मिल्यो। अब Sunday comes after Saturday, Sunday पछि, Sunday comes after Saturday, शनिबार पछि, सन्डे पछि आइतबार पछि शनिबार आउँछ। यो त बुझेँ मैले सर, त्यो बिफोरको बुझ्न कस्तो गाह्रो हो।
प्रिपोजिसनको सम्बन्ध जहिले पनि पछाडि नाउनसँग हुन्छ, भन्दा अगाडि भर्बसँग हुन्छ। त्यस कारणले भर्बको विशेषता जनाउनलाई एडभर्ब आउँछ। मैले सायद हिजो अस्ति पनि भनेको थिएँ जस्तो लाग्छ। यो भर्बको सम्बन्ध पछाडि आउँछ। नाउनको सम्बन्ध जनाउनलाई जहिले पनि विशेषण नाउनको अगाडि आउँछ। फेरि प्रिपोजिसन पनि के हुन्छ? नाउनको अगाडि आउँछ र यो प्रिपोजिसनको सम्बन्ध जहिले पनि पछाडि हुन्छ। एडभर्बको सम्बन्ध अगाडि हुन्छ, he comes before, ऊ पहिले आउँछ। तर सन्डे कम्स आफ्टर नभएर सन्डे कम्स, सन्डे आउँछ आफ्टर सन्डे, यस्तो हुन्छ। र त्यसपछि यो बिफोर र आफ्टर के के हुन सक्दो रहेछ त? बिफोर चाहिँ एडभर्ब पनि हुन सक्छ, बिफोर।
प्रिपोजिसन पनि हुन सक्दो रहेछ, एडभर्ब पनि हुन सक्दो रहेछ र कनेक्टिभ पनि हुने भयो।
बिफोर भनेको प्रिपोजिसन कस्तो अवस्थामा हुन्छ? यो हुनुलाई के हुनु पर्यो? बिफोर प्लस नाउन हुनु पर्यो। एडभर्ब हुनुलाई के हुनु पर्यो? अन्त्यमा एक्लै आएको हुनु पर्यो। सेन्टेन्समा एक्लै, अन्त्यमा एक्लै आयो भने यो एडभर्ब, अन्त्यमा एक्लै आयो भने
एडभर्ब हुँदो रहेछ।
भयो। र त्यसै गरेर प्रिपोजिसन हुनुको लागि के हुनु पर्यो?
यो बिफोर प्लस नाउन हुनु पर्यो।
बिफोर प्लस नाउन हुन्छ।
त्यसै गरेर अब कनेक्टिभ हुनको लागि बिफोर र आफ्टर दुवैको कुरा, बिफोर मात्रै होइन। अब यो कन्जङ्सन CONJUNCTION conjunction हुनको लागि यसले दुईटा सेन्टेन्सलाई जोडेको हुनु पर्यो। जस्तो
तर कन्जङ्सन नै सजिलो रहेछ सर, यो त सबभन्दा गाह्रो त सर यो प्रिपोजिसन नै गाह्रो रहेछ। कन्जक्सन त मिलाउँछु सर, कन्जक्सन मैले बुझेँ सर। अब त्यो थोरै भन्दा त यति धेरै बुझेको छु, तर यो अप्ठ्यारो बरु एडभर्बमा प्रयोग गर्दा पनि अप्ठ्यारो रहन्छ सर यो होइन, तर यो प्रिपोजिसनमा प्रयोग गर्दा धेरै अप्ठ्यारो लाग्यो, कन्जङ्सनमा बरु अझै मलाई सजिलो लाग्यो क्या।
प्रिपोजिसनमा यसको सम्बन्ध पछाडि हुन्छ। जस्तो he arrived before भन्ने बित्तिकै यसले ऊ पहिले आइपुग्यो भन्ने बित्तिकै यो बिफोरको सम्बन्ध अगाडि हुन्छ, पछाडि अरू वर्ड छैन। He arrived भनेको ऊ आइपुग्यो भन्ने हो। He arrived पहिले आइपुग्यो, यसको अर्थ के हो? He arrived before भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने he भनेको ऊ भन्नु पर्यो, अनि बिफोरलाई अगाडि ऊ पहिले आइपुग्यो, ऊ पहिले आइपुग्यो भन्ने बित्तिकै यो आइपुग्योलाई बिफोरले ओभरट्याक गरिहाल्यो। पहिले आइपुग्यो, बिफोरको मिनिङ त यहाँ आयो हाम्रो भाषामा जाँदाखेरि अराइभ्डभन्दा अगाडि आइहाल्यो कि भन्नाले यो अराइभलाई यसले ग्र्याब गर्यो बिफोरले। He arrived before, ऊ पहिले आइपुग्यो।
आइपुग्यो।
अराइभलाई बिफोरले उसिन्यो नि त, एक किसिमले हस्तक्षेप गर्यो नि त। अराइभ्ड भन्ने शब्दलाई पहिले यसरी यो बिफोरले हस्तक्षेप गर्छ। यदि आफ्टर, he arrived after, ऊ पछि आयो हुनाले यो बिफोर यस्तो अवस्थामा हुन्छ एडभर्ब। जब यसको सम्बन्ध भर्बलाई यसले हस्तक्षेप गर्छ भने यो एडभर्ब हुन्छ, भर्बको विशेषता जनाउँछ भने यसरी बुझ्नु पर्यो। एडभर्ब एक्लै छ, अन्त्यमा छ। अनि he arrived fast, he arrived quickly भने
यो सजिलो रहेछ सर। यो यसको अब यो चाहिँ एडभर्बको उतारी भर्बलाई सहयोग गर्न आउँछ। भर्ब भनेको अराइभ भनेको एउटा काम एक्सन हो नि, ऊ आइपुग्यो, कहिले त पहिला आइपुग्यो।
यो नबुझेसम्म अब फेरि हामीले प्रिपोजिसन बुझ्न सक्दैनौँ होइन। एडभर्ब बुझेपछि त प्रिपोजिसन बुझ्ने हो, अनि कन्जङ्सनमा जाने हो हामी। त्यस कारण अब he arrived before भन्ने बित्तिकै यो एडभर्ब हो, यसको सम्बन्ध ऊ पहिले आइपुग्यो। हामीले नेपाली भाषामा जाँदा पनि यो भर्बलाई यसले अकुपाई गर्यो, हस्तक्षेप गर्यो। ऊ पहिले भन्ने बित्तिकै यो बिफोर भनेको यसले भर्बको विशेषता जनाउन आइपुग्यो। त्यस कारणले यो भर्बको विशेषता जनाउन आयो भने एडभर्ब हुन्छ।
एडभर्ब।
भर्बमा एड गर्यो भने एडभर्ब हुन्छ नि। भर्बमा केही कुरा एड, भर्बलाई नै एड गर्न आएको, एड भनेको एडिडी, एड भनेको सहयोग, एआइडी एड पनि भन्छौँ। सो एडभर्ब भयो। अब यो एडभर्ब भन्ने हामीले थाहा पाइसकेपछि अब हामी कहाँ जानु पर्यो भने अब हामी त ठ्याक्कै प्रिपोजिसनमा जानु पर्यो। Noun, pronoun, adjective, verb, adverb, preposition. अब he arrived before me. अब हामीले यहाँ ऊ पहिले आइपुग्यो भयो त यहाँ he arrived
पहिला भर्बलाई सहयोग गर्न आएको थियो नि, अब बिफोरले मीलाई सहयोग गर्न आयो।
यसको सम्बन्ध पछाडि। अघि यहाँ एडभर्बमा हुँदा ऊ पहिले आइपुग्यो, अब यहाँ ऊ पहिले आइपुग्यो भनेर त हुन्न। पहिले आइपुग्यो अनि म भनेर त भएन।
हो, पहिले आइपुग्यो अनि म भन्नु
म यो त भएन। अर्थात् he arrived before me भन्ने बित्तिकै ऊ मभन्दा पहिले आइपुग्यो, अर्थात् यसको सम्बन्ध मीतिर यहाँ छ।
बल्ल बुझे, थोरै बल्ल अहिले सही तरिकाले बुझेँ सर, तल्लोले गर्दा बुझेँ कि मैले। He arrived before भनेपछि यो बिफोरको सम्बन्ध एडभर्ब भर्बसित रहेछ कि क्रियासित रहेछ होइन। अब माथिको सम्बन्ध के भइदियो भने उता नाउनसित हुँदो रहेछ कि उता नाउन त्यो आफूभन्दा अगाडिको चिजसित हुँदो रहेछ। जस्तै राम,
रामभन्दा पहिले भन्ने बित्तिकै अब यो छुट्टै भइहाल्यो। यो अराइभ्ड भनेको ऊ आइपुग्यो, यसमा समस्या भएन। ऊ अब यहाँ ऊ पहिले आइपुग्यो भन्ने होइन नि, यहाँ पहिले आइपुग्यो, यो अराइभ्ड बिफोर जस्तो त भएन नि। अब बिफोर त छुट्टिसकेको छ त्यहाँ, उसले अर्को एउटासँग रहेको श्रीमती फेरि अर्कोसँग गइसक्यो भने यहीसँग त रहन्न नि श्रीमती, अर्को साथी पाइसक्यो।
भने he arrived भने ऊ आइपुग्यो, तर के भने बिफोर राम, रामभन्दा ऊ अगाडि आइपुग्यो।
बिफोर राम। अब यो बिफोरको सम्बन्ध जब प्रिपोजिसन हुन्छ, यो अर्को घरमा गइसक्यो। अघि एडभर्ब थियो, यही घरमा थियो। प्रिपोजिसन हुँदाखेरि यो अर्को घरमा गइसक्यो, यो घर छोडिसक्यो। उसले नाउन पाइसक्यो पछाडि। अघि बिना टाँसेर बसिरहेको थियो माइती घरतिर जस्तो भएको थियो, अब यो पहिलो घरतिर जस्तो भइहाल्यो। पछाडि ऊ आइपुग्यो। बिफोर राम भनेको रामभन्दा अघि, पहिले।
हो, अहिले यसको सम्बन्ध रामसित भयो, अघि बिफोरको सम्बन्ध यता भर्बसित भएको थियो भनेपछि यो प्रिपोजिसन अब रामसँग, माथिको रामसँग सम्बन्ध भइदियो।
भर्बसँग भयो।
अब किन भन्दाखेरि ऊ आइपुग्यो होइन, ऊभन्दा ऊ जो थियो नि ऊ चाहिँ आइपुगिसकेको थियो, अनि पछि बिफोर पछि रामभन्दा, बिफोर रामभन्दा अगाडि नै ही आइपुगेको थियो होइन सर, त्यहाँ त्यस्तो भयो।
राम पहिले नै आइपुगेको थियो। नाउन आयो कि त्यसको सम्बन्ध पछाडि भइहाल्छ। बिफोर सन्डे होस्, before Ram, before 10 o'clock, before 9 o'clock, before सबै भइहाल्छ।
अब यहाँनिर ठ्याक्क मैले बुझेको सर, ही अराइभ, ऊ आइपुग्यो होइन, माथिल्लो सेन्टेन्समा ऊ आइपुग्यो। अब यो आइपुग्यो, अब तल्लो सेन्टेन्समा he arrive before, ऊ पहिले नै आइपुग्यो, ऊ पहिले नै आइसकेको समय थियो, अवस्था थियो। माथिल्लोमा के छ भन्दाखेरिमा he arrive, ऊ आइपुग्यो, तर को भन्दा त रामभन्दा नि पहिला आइपुग्यो होइन सर?
रामभन्दा पहिला एकदम। अब बिफोरको सम्बन्ध पछाडि।
रामभन्दा पहिला आइपुग्यो क्या, आइपुग्यो, तर यहाँ त तल आइपुगेको थियो मात्रै, तर को भन्दा पहिला आयो, कतिखेर आयो, कहाँ सिचुएसन आएको थिएन, ऊ आइपुगेको थियो, पहिल्यै आइपुगेको थियो, कोसित पहिला, को भन्दा पहिला आइपुगेको थियो भन्ने थाहा छैन त्यहाँ, तर पहिल्यै आइपुग्यो। तर माथिल्लोमा रामभन्दा पहिला ही आइपुगेको थियो होइन सर?
ही आइपुग्यो हो, he arrived before पहिले आइपुग्यो।
हो। हो, ही आइपुगेको थियो कि he arrive before Ram, रामभन्दा पहिला ही आइपुगेको थियो होइन सर? बल्ल बुझेँ कि सर कि यता सम्बन्ध बिफोरको सम्बन्ध रामसित भए पनि काम त यहाँ ही अराइभसित नै रहेछ, उसको फुल्ली अर्थ चाहिँ ही अराइभसित रहेछ, तर बिफोरले रामलाई सहयोग गर्न आउँदो रहेछ।
प्रिपोजिसनमा त यो भयो हो नि, हो, बिफोरले रामलाई सपोर्ट गर्छ। प्रिपोजिसनमा त यो बिफोर राम भन्दा यहाँ he arrive भन्न पनि मिल्यो, तर फेरि कनेक्टिभमा जान्छु नि, कनेक्टिभको अर्थ पनि बिफोरको आफ्टरको सम्बन्ध जहिले पनि पछाडि हुन्छ, पछाडि हुन्छ। प्रिपोजिसनमा पनि बिफोरको सम्बन्ध आफ्टरको सम्बन्ध पछिल्लो भागसँगै हुन्छ, अगाडि हुँदैन। एडभर्बमा मात्रै अगाडि हुने हो।
ए हे, एडभर्बमा मात्रै he arrive before, ऊ पहिले नै आइपुग्यो। ओके, भनेपछि एडभर्बमा चाहिँ पहिला काम गर्दो रहेछ, प्रिपोजिसन र कन्जक्सनमा चाहिँ बिफोर र आफ्टरले पछिको काम, पछि हेल्प गर्न आउँदो रहेछ।
जस्तो he had arrived हुन्छ। अब यहाँ त he had arrived, यदि यो कन्जक्सनमा गयो भने यहाँ he arrived हुँदैन फेरि। He had arrived before Ram arrived अथवा Sita had arrived, Sita had arrived before Ram, जस्तो before Ram arrived Sita had arrived अथवा बिफोर राम अराइभ्ड। यस्तो अवस्थामा सीता ह्याड अराइभ्ड, सीता आइपुगेकी थिइन्। सीता ह्याड अराइभ्ड भनेको सीता आइपुगेकी थिइन्
थिइन् रामभन्दा नि पहिला।
Ram had arrived, before Ram arrived, Ram आउनुभन्दा पहिला।
बल्ल बुझेँ सर मैले।
त्यो पनि अब
he had arrived, त्यही भएर ह्याड लागेको रहेछ कि होइन सर? He had arrive, ऊ आइसकेको थियो बिफोर राम अराइभ, राम आउनुभन्दा पहिला सीता आइसकेकी थिइन्।
सीता आइसकेकी थिइन् भनेपछि यो भयो past perfect plus before plus past simple.
Okay sir, मैले बुझेँ, बल्ल यसमा बुझेँ। अघि म त्यहाँ यहाँनिरै हराएको रहेछु क्या, त्यही भएर त त्यहाँ त्यो उसले गर्दाखेरि हराएँ। यहाँ त सीताभन्दा अब कहाँ बिफोरले सहयोग गर्नु त यहाँ रामलाई नै आएको छ आउन त होइन, he before Ram arrive होइन, रामभन्दा पनि पहिला सीता आइपुगेकी रहेछन् क्या। Sita had arrive before Ram arrive भनेपछि
सीता अराइभ्ड फेरि Sita arrived after Ram had arrived.
बिफोर
यहाँनिर आफ्टर आयो भने आफ्टरको पछाडि सधैँ के हुन्छ? Past perfect.
Past perfect हुने।
यो पनि कनेक्टिभ भयो अथवा कनेक्टिभ नै भनौँ, कन्जङ्सन कनेक्टिभ एउटै हो।
कनेक्टिभ।
यसरी आफ्टरको
ए Sita arrived, Sita arrived, Sita आइपुगिन् after Ram had arrived.
Ram आइसकेपछि।
अब यहाँनिर थोरै झुकिए, यहाँनिर थोरै झुकिए फेरि। अब राम आइसकेपछि सीता आइन्। राम पहिले आएको रहेछ यहाँ, सीता रामभन्दा पछि आएकी रहेछन् होइन सर यहाँ?
सीता अराइभ्ड, सीता आइपुगिन् आफ्टर राम ह्याड अराइभ्ड, राम आइसकेपछि।
ओके, भनेपछि सीता अराइभ्ड, सीता आइपुगिन् आफ्टर राम ह्याड अराइभ। राम आइसकेपछि बल्ल सीता आइछन्। तल चाहिँ के भएछ भने राम आउनुभन्दा अगाडि नै सीता आइछन्।
त्यस कारण यसलाई भन्छ after plus past perfect, before plus
before simple past.
अब यो आफ्टर प्लस यसलाई फेरि after Ram had arrived Sita arrived भन्न पनि सकियो। बिफोर राम अराइभलाई before Ram arrived Sita had arrived पनि भन्न सकियो।
ए, भनेपछि यस्तो गर्न पनि मिल्यो होइन सर? पाउने तपाईँले भने अनुसार मैले ठ्याक्कै Ram had arrived after Sita arrive, Ram had arrive after Sita arrive भन्न मिल्यो होइन सर?
त्यो त फेरि रङ भयो।
यताउता गर्दाखेरि सर?
यताउता गर्दाखेरि त
ए, आफ्टर पछि त पास्ट पर्फेक्ट आउनु पर्यो। Okay sir, after Ram had arrive Sita.
अझ यो आफ्टर यो सीता अराइभको हुँदै होइन। यो आफ्टर भनेको राम ह्याड अराइभ। जहिले पनि जब प्रिपोजिसन र यो कन्जङ्सनमा जाने बित्तिकै अब यो पछाडि भइहाल्छ। यो सबैलाई ल्याउनुपर्छ अगाडि। यदि अगाडि लिनुपर्छ भने After Ram had arrived Sita arrived भन्नुपर्छ, before Ram arrived Sita had arrived भन्नुपर्छ।
ओके, बल्ल बुझेँ। आफ्टरको यहाँ अब मैले यो त बुझेँ, यो 100% बुझेँ सर। किन कसरी बुझेँ भन्दाखेरिमा सीता ह्याड अराइभ, उनी आएको दिन। अब यहाँ पास्ट पर्फेक्ट आयो नि सर। पास्ट पर्फेक्ट आइसक्यो भने बिफोर पछि सधैँ सिम्पल पास्ट हुन्छ नि त, होइन सर? बिफोर पछि सिम्पल पास्ट हुने भएको कारणले गर्दा Sita had arrive before Ram arrive भनेर राम अराइभ बिफोरले राम अराइभलाई सहयोग गर्यो। तर माथि आफ्टर पछि पास्ट पर्फेक्ट हुने भएको कारणले गर्दा Sita arrive after Ram had arrive भयो। अब यही सेन्टेन्सलाई दायाँ बायाँ गर्न मिल्छ कि नै भनेर यही आफ्टरलाई यताउता, बिफोरलाई यताउता के सर। बिफोर र आफ्टर चेन्ज गर्यो भने त हुँदो रहेछ। जस्तै Ram had arrive after Sita arrive भन्न मिल्दो होला कि नै, अथवा
फेरि
after Ram had arrive Sita arrive मिलेन त्यो।
फेरि अन्त गइहाल्नु पर्यो।
मिलेन, मिलेन।
Arrived हुनु after Ram had arrived Sita arrived भन्नु, सिधै सिधै आफ्टर राम ह्याड अराइभ त्यो भन्न पाउनु नपाउनु जहाँ पनि प्रयोग हुन सक्छ, तर बिफोर आफ्टर पछि राम ह्याड अराइभ नै हुनु पर्यो। राम ह्याड अराइभ।
मैले हो सोधेको नै यही नै हो सर। अब यहाँ चाहिँ
आफ्टर राम ह्याड अराइभ भने चाहिँ बिफोर सीता अराइभ जस्तो। अब हजुरले ठिक छ अगाडि राख्नुहुन्छ भने आफ्टर राम ह्याड बिफोर भएन, after Ram had arrive Sita arrive, after Ram had arrive Sita arrive. अब तपाईँले यहाँ आफ्टरको ठाउँमा बिफोरै राख्नु नपाउने भन्ने त होइन नि, बिफोर पनि राख्नु पाइयो। बिफोर राम ह्याड अराइभ भन्नु, बिफोर राम अराइभ भन्नु पर्यो। अब राम अराइभ, अब Sita had arrive, Sita had.
ए हे हो, यही सोधेको सर मैले। बिफोर पछि
प्रयोग
सिम्पल पास्ट, आफ्टर पछि पास्ट पर्फेक्ट ल्याउनै पर्यो कि सर, होइन सर?
अगाडि होस् पछाडि होस् मतलब भएन।
भएन। बिफोर राम अराइभ, बिफोर पछि सिम्पल पास्ट आयो, सीता ह्याड अराइभ। बुझेँ सर बल्ल।
जसरी हो यहाँ कमा दिनु पर्यो यदि बिफोर आफ्टरलाई अगाडि लिँदा, आफ्टरबाट गरेको छ त्यो पार्टमा ह्याड प्लस V3 हुनु पर्यो। बिफोरबाट सुरु गर्दा के हुनु पर्यो? सिम्पल पास्ट हुनु पर्यो। अब राख्दा पनि त्यही हो कुरा, जताबाट
सिम्पल पास्ट हुनु पर्यो। आफ्टरलाई पहिला राखेर कुरा गर्नु पर्यो भनेपछि आफ्टर पछि पास्ट पर्फेक्ट हुनु पर्यो। बिफोरलाई पहिला राखेको कुरा गर्दाखेरि बिफोर प्लस सिम्पल पास्ट गरेर पछि पास्ट पर्फेक्ट राख्नु पर्यो। बुझेँ।
राख्ने त हामीले बिचमा राख्ने, कहाँ राख्ने त्यो आफ्नै इच्छा भयो।
आफ्नो इच्छा।
सीता
तर त्यो पछि के आउँछ त भन्दाखेरि आफ्टर पछि पास्ट पर्फेक्ट अनिवार्य हुनै पर्यो। आफ्टर पछि मैले सिम्पल पास्ट राख्यो भने चाहिँ रङ भयो। आफ्टर पछि पास्ट पर्फेक्ट राख्ने होइन। अब after Ram had arrive comma Sita arrive भन्नु भने पाउँदो रहेछु। तर बिफोर।